Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा केही दिन अगाडि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बस्यो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेपछि यो बैठक पहिलो पटक बसेको हो र यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। विशेष गरेर यो अहिलेको मनसुनको सिजनमा सरकारको तर्फबाट पूर्व तयारी कसरी प्रभावकारी बनाउन सकिन्छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको कार्यान्वयन प्रभावकारी रूपमा कसरी गर्न सकिन्छ र जोखिम न्यूनीकरणमा कसरी ध्यान पुर्याउन सकिन्छ भन्ने विषयमा बैठकका निर्णयहरू सार्वजनिक भएका छन्। आजको कार्यक्रम हामी यसैमा बढी केन्द्रित गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि प्रस्तुत गर्नेछौँ र त्यसपछि हामी गृह सचिवसँगको महत्त्वपूर्ण कुराकानी लिएर उपस्थित हुनेछौँ।
Talk of the town.
भयो।
सरकारका सबै निकायहरूलाई यो विपद व्यवस्थापन हुन्छ नि, आगो, पानी, पहिरो, अब बाढी पहिरो सबै जे जे विषय छ त्यस सन्दर्भको तयारी हो, नीति निर्माणको कुरा हो, त्यही कुरा हो। त्यसैले त्यसलाई चाहिँ अगाडि बढाउन प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभयो। सबैलाई तयारी हालतमा बस्न, सेना, पुलिस, साधारण नागरिक, प्रदेश, स्थानीय तह, केन्द्र सरकार सबैलाई।
अब यसको कार्यान्वयन कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ।
Talk of the town.
यतिखेर मेरो साथमा गृह मन्त्रालयका सचिव प्रेम कुमार राई हुनुहुन्छ। सचिवज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
परिषद बैठक यो पहिलो पटक बस्यो होइन?
पहिलो बैठक हो, वर्षमा दुई पटक बस्नुपर्छ, यो पहिलो नै हो।
दुई पटक यो टाइममा बस्नुपर्छ भन्ने केही छ कि छैन?
त्यो चाहिँ छैन। अब यो मनसुन बिफोर मनसुन एउटा भयो, त्यसपछि अब पछाडि अर्को एउटा, त्यही टाइम 6-6 महिनामा बस्ने हो।
6-6 महिनामा।
हजुर।
सिधा आज बताइदिनुहोस् न, कतिपय कुराहरू त आएका छन्, तर परिषद बैठकले दिएको निर्देशनहरू के के हुन्, के के निर्देशन दिएको छ?
त्यसमा खास गरी अहिलेको अब यो जुन विपद आउने यो बाढी, पहिरो, आगलागी लगायतका अन्य विपदका जुन अवस्थाहरू आउँदैछन्, आउँछन् र चाहिँ भइराखेको अवस्था हो, त्यो जुन अब पनि आउन सक्ने सम्भावना भएकोले त्यसलाई दृष्टिगत गरेर सबै चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ त्यसको तयारीमा रहनु पर्यो र त्यो विगतमा भएको जुन चाहिँ हाम्रा चाहिँ कमी कमजोरी छन् त्यसलाई सच्याउनु पर्यो। अहिले नै त्यहाँ चाहिँ तपाईँका हाम्रा चाहिँ जनशक्तिलाई चाहिँ एकदम तयारी अवस्थामा राख्नु पर्यो। अब सामानहरू अब आवश्यक पर्ने चाहिँ बाढी पहिरो अब यस्ता खालका आगलागीको घटना आउने सामानहरूको चाहिँ सम्पूर्ण उपकरणहरू, मेसिन औजारहरू, अब खाद्य पदार्थहरू, औषधिहरूको चाहिँ जोहो गर्नु पर्यो र स्टक राख्नु पर्यो र सम्बन्धित प्रदेशमा चाहिँ लगेर राख्नु पर्यो भन्ने चाहिँ तपाईँको एउटा मूल निर्णय चाहिँ त्यो हो। र अर्को भनेको अब यो खास गरी तपाईँको विपदको अवस्थामा तुरुन्तै रेस्क्यु गर्नुपर्ने अवस्था आउँछ। त्यसमा सेना, नेपाली सेना र सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीका चाहिँ जवानहरूलाई त्यही त्यही ठाउँमा चाहिँ सबैले अहिले तैनात गराउने र उहाँहरूलाई चाहिँ चाहिने आवश्यक स्रोत साधन पनि उपलब्ध गराउने र खास गरी अहिले हेलिकप्टरको व्यवस्था 3 ठाउँ सुर्खेत, इटरी र चाहिँ पोखरामा चाहिँ अहिलेलाई स्ट्यान्ड बाई राख्ने र त्यहाँबाट चाहिँ तुरुन्तै चाहिँ त्यो विपद परेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ रेस्क्यु गर्ने सम्मको चाहिँ कुराहरू पनि भएका छन्। र प्रदेश सरकार, स्थानीय सरकारसँग चाहिँ समन्वयात्मक रूपमा चाहिँ हामीले चाहिँ काम अगाडि बढाउने र प्रदेश सरकारले, स्थानीय सरकारले पनि विपदको समयमा चाहिँ आफ्नो कोषहरूको चाहिँ व्यवस्थापन गर्ने र उहाँहरूलाई पनि अब तपाईँहरूलाई पनि त्यहाँ गएर प्रदेशमा पनि व्यवस्थापन समिति भन्ने ऐनले नै एउटा चाहिँ गरेको छ। त्यो पनि मुख्यमन्त्रीकै संयोजकत्वमा तपाईँको त्यो कमिटी गठन गर्ने र त्यो कमिटीको बैठक राखेर तपाईँहरूले पनि आफ्नो चाहिँ निर्णयहरू गर्नुहोस् र चाहिँ समन्वयात्मक रूपमा स्थानीय सरकारलाई परिचालन गर्नुहोस् भन्ने खालको निर्णयहरू चाहिँ भएका छन्।
महत्त्वपूर्ण निर्णयहरू भएको छ नि छलफल त होइन यो भन्दा हजुर,
एकदमै महत्त्वपूर्ण निर्णयहरू भएका छन्। र यसमा अर्को तपाईँलाई अर्को पनि एउटा चाहिँ भन्छु, यसमा मुख्य अर्को निर्णय भनेको विपद व्यवस्थापन राष्ट्रिय नीति 2075 त्यो पनि पारित गरेको छ। त्यस्तै विपद जोखिम न्यूनीकरण चाहिँ राष्ट्रिय कार्यनीति रणनीतिक कार्ययोजना 2018 टु 2030 त्यो पनि पास गरेको छ, जुन चाहिँ तपाईँको हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ ती नीति र रणनीतिहरू हुन्।
विगतको यो बाढी मनसुनहरूमा अथवा विगतका चाहिँ वर्षहरूमा यस्ता खालका बैठकको अनुभव के रहेछ? हुन त तपाईँ गृह मन्त्रालयमा आएको 2 महिना 3 महिना मात्रै भयो, अगाडिको नजिरहरू चाहिँ कस्ता रहेछन् हाम्रा?
अगाडिको नजिरहरू के यो के देखिन्छ भने अगाडि पनि एउटा तपाईँको केन्द्रीय चाहिँ विपद अथवा दैवी प्रकोप उद्धार समिति भन्ने थियो, यो चाहिँ तपाईँको बैठक बस्ने गरेको अवस्था चाहिँ हो।
त्योभन्दा फरक के यो अर्थमा दैवी प्रकोप उद्धार समिति
र त्यतिखेर तपाईँको यो अहिलेको जस्तो व्यवस्थित रूपमा र यसरी एउटा प्रदेश सरकार पनि नआएको, स्थानीय सरकार पनि नआएको हुँदा जिल्ला प्रशासन कार्यालयहरूले नै लाई नै निर्देशन दिने अवस्था
भने यति प्रभावकारी र यति इनिसिएटिभ लिने खालको थिएन, त्यो भन्न सकिन्छ।
थिएन, त्यो चाहिँ त्यो भन्न सकिन्छ। र विगत हजुर
किनभने हामीलाई पनि विगतको अनुभव छ, गत साल मात्रै त चाहिँ नि तराईमा 26 जिल्ला प्रभावित हुने गरेर त्यसरी बाढी आयो। अगाडि चाहिँ नि त्यति बेलाको सरकारले यस्तो यस्तो हुन्छ, यो यो तयारी अवस्थामा बसौँ है भनेर बृहत रूपमा भनेको थाहा थिएन।
त्यो थिएन, मलाई पनि थाहा थिएन। र बाढी पहिरो आइसकेपछि त्यो अब अलि आपतकालीन अवस्था आएपछि केन्द्रीय
अनि हतार हतारमा कहाँ कहाँ हेलिकप्टर छन्, कहाँ कहाँ पाल छन्,
दैवी प्रकोप उद्धार समितिको बैठक चाहिँ बोलाइएको थियो। त्यो बैठक बोलाइसकेपछि तपाईँको त्यसबाट निर्णयहरू चाहिँ केहीहरू गरेका छन्। त्यो निर्णय गरियो। निर्णय गर्दाखेरि पनि सम्बन्धित मन्त्रालयहरूले आफू आफै व्यवस्थापन गर्ने भन्ने खालको चाहिँ तत्काल चाहिँ गर्ने भन्ने खालको निर्णय त भयो, तर त्यसलाई विपदपछि तर त्यसलाई कार्यान्वयन गर्नको लागि न जनशक्ति तयार छ, न तपाईँको चाहिँ मालसामान चाहिँ तपाईँको खोज्दै हिँड्नुपर्ने अवस्था चाहिँ रहेको स्रोत साधन पनि त्यो अवस्थालाई अहिले चाहिँ सुरुमै चाहिँ एउटा तयारी, पूर्व तयारीको चाहिँ तपाईँको हामीले व्यवस्था गर्नुपर्छ भन्ने कुरो अहिले नै हामीले सबैलाई निर्देशित गरिसकेका छौँ।
त्यो विपदपछि
77 जिल्लामै हामीले चाहिँ अहिले निर्देशन पनि दिइसकेका छौँ जिल्ला प्रशासन कार्यालयहरूलाई।
अब 12-13 बुँदाको चाहिँ नि निर्देशन निर्णय त कागजमा त देखियो सचिवज्यू है, यो कार्यान्वयन चाहिँ अब कतिको हुन्छ?
हजुर,
यसपालाको बाढीको, डुबानको, पहिरोको जोखिम होला अथवा अरू कुनै पनि खालको विपदको जोखिम होला, त्यसको लागि पूर्व तयारी स्वरूप कागजमा त निर्णयहरू देखियो, कार्यान्वयनको सुरुवात कसरी भएको छ, तयारी गरेर
कारणको सुरुवात चाहिँ हाम्रो अलरेडी चाहिँ दुई ठाउँ चाहिँ हेलिकप्टरको व्यवस्थापन भइसकेको अवस्था आर्मीले चाहिँ इटरी र सुर्खेतमा अहिले गरिसकेको छ।
कहाँ कहाँ?
अब पोखराको प्रायः चाहिँ अब भइ नै रहन्छ, तर अहिले गरेको भनेको इटरी र सुर्खेतमा चाहिँ गरिसकेको अवस्था हो।
यहाँ स्ट्यान्ड बाई राखिसकेको छ। र हाम्रा अब ओपन स्पेसहरू पनि हामीले चाहिँ आइडेन्टिफाई गरिसकेको काठमाडौँमा 83वटा र अन्य चाहिँ अब हाम्रो अलिकति ओपन स्पेसको कुरा गर्दा खुल्ला ठाउँहरू जहाँ चाहिँ तराई भनेको अलिकति तल्लो लो ल्यान्ड नै छ, त्यो भएको कारणले त्यहाँ त उही स्कुलहरू, तपाईँको चाहिँ कम्युनिटी भवनहरू, अलिकति उचाइमा रहेका ठानहरू, स्थानहरू, अब पुलहरू, अब यस्तै ठाउँमा अब अन्य अग्ला चाहिँ भवनहरूमा चाहिँ हामीले रेस्क्यु गरेर राख्ने गरेको हो। तर अब ती संरचनाहरू हामीले बनाउनु पर्ने अवस्था छ र अहिले 49वटा जिल्लामा चाहिँ हाम्रो डिओसी पनि स्थापना भइसकेको हो। त्यहाँ पनि हाम्रा केही सामानहरू, स्रोत साधनहरू चाहिँ तयार छ।
हाम्रो एनइओसी हुन्छ नि, यो के भन्छ नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भन्छ होइन, एनइओसी, डिइओसी, यिनीहरूको फङ्सन कतिको प्रभावकारी छ?
हजुर हजुर। अब तपाईँको होइन, एनइओसीको फङ्सन अहिले के हदसम्म ठिक छ, त्यसलाई इम्प्रुभमेन्ट स्ट्रेन्थेन गर्नुपर्ने अवस्था हो।
एनइओसीको फङ्सन ठिक छ यहाँ?
त्यसमा खास गरी तपाईँको क्षमता अभिवृद्धिका कुराहरू छन् एउटा, दोस्रो स्रोत साधनका कुरा छन्, अर्को
होइन, तपाईँ स्रोत साधन नै पनि त एउटा टेलिफोन राखिदिने र यसो सामान्य कम्प्युटर राखिदिने बाहेक एनइओसी फङ्सनमै छैन राम्रोसँग।
त्यही त स्रोत साधनकामा चाहिँ कमी भएको अवस्था हो। अर्को नेटवर्किङ र चाहिँ तपाईँको इन्फर्मेसन चाहिँ सेयरिङकोमा पनि कमजोरी भएको म स्वीकार्छु त्यो। अब त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र अब डिओसीको अवस्था त तपाईँले भने जस्तो अलिकति अहिले भर्खर मात्रै सुरुवात भएको र त्यसलाई सुधार्नुपर्ने र चाहिँ त्यहाँका चाहिँ त त्यहाँ हामीले रहनुपर्ने जुन चाहिँ स्रोत साधन अथवा त्यसलाई चाहिँ अलि इक्विप गर्ने कुराहरू, त्यहाँको जनशक्तिलाई चाहिँ क्यापेबल बनाउनु पर्ने कुराहरूमा चाहिँ तपाईँको हामीले अझै ध्यान दिनुपर्ने अवस्था छ।
डिओसीको त झनै हालत खराब छ सचिवज्यू। टेलिकम, एनसेल यिनीहरूको पनि अब मास एसएमएस पनि अहिले बाढी प्रभावित क्षेत्रहरूमा चाहिँ नि पुर्याउने दिने भन्ने सम्मको कुराहरू छ। यसको कार्यान्वयन अझै प्रभावकारी बनाउनु पर्छ भनेर त प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, गृहमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ। यो कतिको स्मुथली जान्छ यसपाला?
अब तपाईँको अहिले जुन आफ्नो स्रोत साधनले भ्याएसम्म त जाने नै भयो, तर अब अहिले यो जुन तपाईँले भन्नुभयो अर्ली वार्निङ सिस्टम दिने र विभिन्न सञ्चार माध्यमबाट एनसेल अथवा चाहिँ अब एनटिसी लगायतका चाहिँ र अन्य पनि तपाईँको सेवा प्रदायक संस्थाहरू मार्फत चाहिँ यस्ता खालका वार्निङहरू दिने, यस्तो खालको जानकारी दिने, चेतनामूलक कार्यक्रम चलाउने भनेर अहिले निर्णय पनि गरेका छौँ हामीले। र त्यो पार्टलाई अलिकति प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने नै छ मेरो विचारमा। जहाँसम्म आगामी दिनमा हामी त्यसलाई चाहिँ स्ट्रेन्थन गर्छौँ नै।
समग्रमा भन्दा यसपालाको विपदको कुनै पनि जोखिमको पूर्व तयारीको लागि सरकार तयार अवस्थामा छ भनेर हाम्रो आम जनतालाई तपाईँ विश्वास दिलाउन सक्नुहुन्छ?
अहिले हाम्रो तपाईँको चाहिँ नि किनभने पूर्व तयारी जुन अवस्थामा हामीले गरिरहेका छौँ त्योबाट चाहिँ तपाईँको चाहिँ नि विगतभन्दा हामी बेटर रूपमा चाहिँ नि जनताको चाहिँ नि रेस्क्यु गर्ने, उद्धार गर्ने, तिनीहरूलाई चाहिँ नि रिलिफ दिने खालको काममा हामी चाहिँ नि पक्कै पनि उहाँहरूलाई चाहिँ नि त्यस्तो खालको अवस्था आयो भनेदेखि तत्काल चाहिँ उद्धार गर्न चाहिँ हामी सक्षम छौँ।
अहिले तपाईँलाई हाम्रो सम्भवतः तराई क्षेत्रका धेरै जो डुबान प्रभावित हुनुहुन्छ, बाढी प्रभावित हुनुहुन्छ, ती जनताहरूले पनि हेरिराख्नु भएको छ अहिले, ओहो सचिवज्यूले राम्रो कुरा गर्नुभयो भनेर।
हजुर हजुर
अनि पहाड यो भुइँचालोले थाङथिलो बनाएको, अनि यो डिडिआर भन्छ नि सचिवज्यू होइन, डोजर ड्राइभिङ रोड होइन, त्यसबाट थाङथिलो भएको हाम्रो पहाडी क्षेत्रका चाहिँ जनताहरूले पनि पहिरोको जोखिमबाट अब उद्धार, राहत यी सबै पूर्व तयारीको कुरामा सरकार तयार रहेछ भनेर ढुक्क भयो हुन्छ।
हजुर ढुक्क भए हुन्छ, हामी खोज उद्धार राहतमा कुनै पनि कसर बाँकी राख्दैनौँ।
अब कुरा गरौँ, यो राम्रो सुरुवात भएछ, ऐन कार्यान्वयनको सुरुवात कम्तीमा तपाईँहरूले गर्नुभयो, काउन्सिलको बैठक बस्यो, त्यसबाट यस्ता खालका निर्णय भए, कम्तीमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको कार्यान्वयनको सुरुवात भयो भनेर एउटा चाहिँ नि अलिकति खुसी हुने अवस्था पनि रह्यो।
हजुर
सँगसँगै नियमावली बनाउँदै हुनुहुन्छ क्यारे, त्यो मस्यौदा कहाँ पुग्यो?
हजुर। अब हाम्रो यो जुन विपदकै जोखिम सम्बन्धी जुन नियमावली छ त्यो नियमावलीको मस्यौदा हामीले हाम्रो तर्फबाट हामीले अन्तिम चरणमा पुर्याएका छौँ, फाइनल भइसकेको छ मस्यौदा। अब माननीय मन्त्रीज्यू चाइनाबाट फर्किसकेपछि हामी मन्त्रीज्यूसँग छलफल गर्छौँ। छलफल गरेर हामी त्यसपछि क्याबिनेट चाहिँ नि तपाईँको विदिन 1 मन्थमा हामी क्याबिनेट लाने उसमा पुग्छौँ। अर्थ मन्त्रालय र कानुन मन्त्रालयको राय लिएर एक महिनाभित्रमा हामी चाहिँ नि क्याबिनेटमा प्रस्तुत गर्छौँ र क्याबिनेटले पास गरेपछि त्यो कार्यान्वयनमा आउँछ।
भनेको असार महिनाभित्र चाहिँ नियमावली बनिसक्छ,
साउन 15 सम्ममा भन्छ।
साउन 15 भित्रमा नियमावली बन्छ। नियमावली बन्नु आफैमा महत्त्वपूर्ण कुरा हो, तर कस्तो नियमावली बन्छ, त्यसले ऐनको स्पिरिट मर्म अनुसारको बन्छ कि बन्दैन भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
कस्तो ड्राफ्ट गर्नुभएको छ सचिवज्यू?
किनभने तपाईँको यो जुन ऐनको स्पिड अनुसार नै हामीले नियमावली बनाएका छौँ र नियमावली बनाउँदा हामीले एक्सपर्टहरूलाई, र चाहिँ तपाईँको सरकारवाला निकायहरूलाई चाहिँ बोलाएर नै उहाँहरूसँग छलफल गरेर विज्ञहरूलाई बोलाएर उहाँहरूको राय सुझावलाई समेत चाहिँ हामीले समावेश गरेर बनाएको हुँदा त्यो स्पिरिटलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। र अस्तिकै परिषदको बैठकबाट पनि हाम्रा मुख्यमन्त्रीज्यूहरूले केही कुराहरू चाहिँ र सुझावको रूपमा राख्नु भएको छ। त्यो कुरालाई समेत हामी समेटेर राख्दाखेरि मेरो विचारमा चाहिँ एकदम बेटर चाहिँ नियमावली ऐनको स्पिरिटलाई नै त्यसले चाहिँ समाएर बन्छ।
धेरै ठाउँमा ऐनमा यो तोकिए बमोजिम भनेको छ क्या, त्यहाँ चाहिँ अब हामीले सरसर्ती बुझ्दा धेरै खेल्ने ठाउँ पाइन्छ, खुम्च्याउन पनि पाइन्छ, तन्काउन नि पाइन्छ, अलि उदार हुन नि पाइन्छ, सङ्कीर्ण हुन पनि पाइन्छ।
हजुर,
गृह मन्त्रालयको सचिवज्यूको सोच चाहिँ के छ?
मेरो सोच त के हो भने हामीले सेन्डाई फ्रेमवर्क जुन चाहिँ हामीले कमिटमेन्ट गरिसकेका छौँ र चाहिँ विश्वमा चाहिँ जस्तो किसिमले विपद जोखिम न्यूनीकरणको लागि चाहिँ हामीले चाहिँ जुन खालको टार्गेटमा हामी मिट गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेको हो, त्यो मिट गर्नको लागि हामीले त्यो उहाँले चाहिँ तोकेको चाहिँ हामीले चाहिँ जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्योभन्दा अगाडि नै चाहिँ हामीले त्यो प्रतिबद्धता पुरा गर्ने गरी त्यो नियमावलीको लागि चाहिँ तयार गर्ने र हाम्रा चाहिँ संरचनालाई पनि त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच हो।
अब सामान्यतया अहिले सरसर्ती हेर्दाखेरि चाहिँ अब तपाईँ आफै पनि 2-3 महिना भयो यहाँ गृह मन्त्रालयमा आएको, के एउटा चाहिँ गुनासो पनि आउँछ भने बाहिरतिरबाट, बाहिरको अरू मन्त्रालयहरूबाट, अरू क्षेत्रबाट यस्तो खालको चाहिँ नि ऐनहरू ड्राफ्ट गर्दा अथवा नियमावलीहरू ड्राफ्ट गर्दाखेरि गृह मन्त्रालयले आफ्नै सेरोफेरोभित्र अलिकति त्यही चङ्गुलभित्रै हुने गरेर चाहिँ आफ्नो अधिकार, आफ्नो चाहिँ नि जिम्मेवारी अलिक यताउता जान्छ कि भने जस्तो गरेर अलिक साँगुरो घेराबाट गर्छन् कि भन्ने शङ्का गर्छन्। तपाईँ के भन्नुहुन्छ, के हुन्छ यसपाला?
यसमा के छ भने तपाईँको यो ऐन बनाउँदा पनि, नियमावली बनाउँदा पनि, यो अहिलेको नीति पास भयो त्यो बनाउँदा पनि र जुन कार्य रणनीतिक यो जुन कार्यनीति छ, रणनीति बनाएको छ, त्यो बनाउँदा पनि तपाईँका सबै क्लस्टर, सबै सरकारवाला निकाय मन्त्रालयहरूलाई क्लस्टर 10वटा क्लस्टरमा बाँडेर चाहिँ उहाँहरूकै चाहिँ विज्ञता, उहाँहरूकै सुझावको आधारमा सबै कुरो समावेश गरेर बनाएको हुँदाखेरि मेरो विचारमा अन्य ऐन नियम कानुनमा के भनेको थियो भन्ने कुरो होइन, तर यो विपद सम्बन्धी चाहिँ ऐन नियम कानुनमा सबैको भावनालाई समेटेर अगाडि बढाएको
के देखिन्छ भने तपाईँहरू मन्त्रालय आएपछि चाहिँ यो मन्त्रालयको कैयौँ कुराहरू क्रस गर्न नसक्ने भन्ने जस्तो देखिन्छ। तपाईँको हकमा के हुन्छ यो नियमावली बनाउँदा?
होइन। त्यो तपाईँको मन्त्रालयलाई पनि क्रस गरेर
एउटा प्रशासक, एउटा नेपाली, एउटा चाहिँ नि जिम्मेवार व्यक्तिको हिसाबमा बनाउनुहुन्छ अथवा यसकै सेरोफेरोभित्र रहेर बनाउनुहुन्छ भन्ने प्रश्न?
होइन, मेरो चाहिँ एउटा भनौँ न मेरो आफ्नो सोच पनि र अहिलेसम्म गरेको तपाईँहरूले क्रियाकलाप भन्नुहुन्छ भनेदेखि कुनै पनि विषयवस्तुलाई साँघुरो घेरामा राख्नु हुँदैन, त्यसलाई चाहिँ नि अब ब्रोडली नै हेर्नुपर्ने हुन्छ। कतिपय विषयहरू क्रस कटिङ इस्युजहरू हुन्छन्, कतिपय इस्युहरूमा चाहिँ तपाईँका चाहिँ सरकारवाला निकायलाई समावेश गर्नुपर्ने हुन्छ। ती विषयवस्तुलाई समेटेर अगाडि बढ्नुपर्छ र चाहिँ ब्रोड होराइजनमा चाहिँ तपाईँको चाहिँ ऐन नियम कानुन नीति बन्नुपर्छ, जसले चाहिँ तपाईँको आफूले मात्रै चाहिँ त्यसलाई एउटा भनौँ न डिक्टेटर टाइपको र चाहिँ आफ्नोमा अधिकार राख्ने र आफ्नै इम्पायर बिल्ड गर्ने खालको चाहिँ हुनु हुँदैन भन्ने मेरो चाहिँ धारणा रहेको र त्यही चाहिँ सेरोफेरोमा म चाहिँ अगाडि बढिराखेको छु।
आफै वरिपरि। अब यो एनडिएमए छ नि, राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण, यो कस्तो बन्छ, यसलाई कति अधिकार, कति जिम्मेवारी, कति शक्ति दिइन्छ, यो नियमावलीले व्यवस्था गर्छ भन्ने कुराले पनि अहिले तपाईँले भनेको कुरामा अर्थ राख्छ।
होइन, यो ऐनले स्पष्ट रूपमा प्राधिकरणको चाहिँ काम कर्तव्य अधिकार तोकेकै छ, उसका क्षेत्रहरू पनि सम्पूर्ण ऐनले निर्धारण गरिसकेको छ। कार्यकारी प्रमुखको तपाईँको चाहिँ योग्यतादेखि लिएर नियुक्तिको प्रक्रिया पनि तोकिसकेकै छ। नियमावलीले जस्ट चाहिँ तपाईँको खालि चाहिँ त्यो इलाबोरेट गर्ने र चाहिँ केही कुराहरू थप गर्ने कुराहरू मात्रै हो। अब आयो तपाईँले भनेको विषयवस्तु प्राधिकरणको गठन। प्राधिकरणको गठन कस्तो हुन्छ भन्ने कुरोमा प्राधिकरणलाई यो ऐन नियम कानुनले कति दायरा चाहिँ क्षेत्र दिएको छ, त्यो दायराभित्रका सम्पूर्ण विषयवस्तुलाई एउटा एकीकृत रूपमा परिचालन गर्नको लागि लैजाने भन्ने चाहिँ त्यहाँ ऐन नियम र कानुनले त दिएको छ। त्यो भएको कारणले त्यस्तै किसिमले इन्टिग्रेटेड फर्ममा सबै चाहिँ अधिकार प्राप्त, अधिकार सम्पन्न र अन्य सरकारवाला चाहिँ विभागहरू होलान्, कति निकायहरू होलान्, तिनीहरूलाई समेत त्यही फ्रेमवर्कभित्र, त्यही प्राधिकरणभित्र ल्याएर चाहिँ अगाडि बढ्ने चाहिँ संरचना बन्नुपर्छ।
अब परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुभयो, कार्य समिति हुन्छ होइन, त्यसपछि कार्य समितिको गृहमन्त्रीज्यू हुनुभयो, त्यसपछि अर्को महत्त्वपूर्ण भनेको एनडिएमए नै हो होइन त।
हजुर हो।
त्यो एनडिएमएलाई चाहिँ अब कतिको स्वायत्तता, कतिको स्वतन्त्रता, कतिको अधिकार र जिम्मेवार बनाउने सोच्नु भएको छ यो मस्यौदामा?
होइन, मस्यौदाले त त्यो केही गर्ने नै होइन। ऐन कानुन, ऐन र चाहिँ नियमावलीले ऐनले खास गरी ऐनले सम्पूर्ण स्वायत्तताको परिकल्पना गरिसकेको अवस्था हो, खालि बन्छ।
त्यो अनुसारको त्यो स्पिरिटमा नियमावली बन्छ।
त्यसैले ऐनले जे गाइडेन्स दिएको छ त्यो अनुसार जाने भयो र तपाईँको परिषद र चाहिँ कार्यकारी जुन समिति छ गृहमन्त्रीको अध्यक्षतामा, उहाँहरूले चाहिँ तपाईँको त्यो प्राधिकरणलाई चाहिँ नि ऐन नियम कानुन नीति निर्माण गर्न र मा चाहिँ तपाईँको उहाँहरूले चाहिँ जुन गाइडेन्स दिनुहुन्छ त्यो अनुसार चाहिँ तपाईँको त्यो नीति नियम बने अनुसार नै प्राधिकरण अगाडि बढ्छ र प्राधिकरणले आफ्नो स्वायत्तता नै मेरो विचारमा प्राप्त गर्छ।
भोलिको दिनमा क्या प्राधिकरणको सिइओलाई सोध्यो, अब मैले त यो गर्न खोजेँ, यो ऐनले दिँदैन, यो नियमले दिँदैन, फलानु गृहमन्त्रीज्यू, सचिवज्यू अथवा प्रधानमन्त्री यता उता जताततैबाट बाँधिएको जस्तो हुँदो रहेछ, केही गर्नै नसकिने रहेछ भन्ने दिन त आउँदैन।
मेरो विचारमा पक्कै आउँदैन। अब यसको चाहिँ तपाईँको अहिले पनि उदाहरण हेर्नुहुन्छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ एउटा, होइन?
ठ्याक्कै तपाईँलाई मैले जोड्न खोजेकै त्यो मात्र होइन, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण दारा नङ्ग्रा झिकेको जो बाघ जस्तो देखियो, विगतदेखि त्यो प्राधिकरणले काम गर्न सकेन भने गुनासो आयो।
होइन, त्यही त।
अर्को सँगै छ अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने छ, त्यो प्राधिकरण पनि प्राधिकरण त बनाएको छ, तर त्यसको औचित्य पुष्टि गर्न गाह्रो भइरहेछ।
त्यही त, होइन, त्यही मैले तपाईँलाई भने यो दुईवटा प्राधिकरणको जुन अवस्था किन आयो भन्नेतर्फ तपाईँको चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ तपाईँको परिकल्पना प्राधिकरण चाहिँ नै ऐन बनाउँदाखेरि नै त्यो परिकल्पना गरिएन कि त्यो परिकल्पना गर्नु पर्थ्यो।
त्यसैले
त्यो अवस्था आएकोले नै ती दुईवटाको उपत्यका प्राधिकरणको त केही खासै अस्तित्व केही पनि रहेको अवस्था देख्दिनँ म। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई केही स्वायत्तता दिएर अगाडि बढाउन खोजिएको हो, तर पनि तपाईँको चाहिँ सम्बन्धित अन्य मन्त्रालय लाइन मिनिस्ट्रीहरूसँग रहेर काम गर्नुपर्ने जुन खालको चाहिँ अवस्था आयो त्यसले गर्दा आयो।
त्यही त त्यसको लेसन लिइराख्दा सचिवज्यू, यो तपाईँहरूले जुन मस्यौदा तयार गरिरहेको र परिकल्पना गरेको प्राधिकरण त कम्तीमा त्यस्तो हुँदैन नि,
हजुर, पक्कै हुँदैन।
यही जान्न चाहेको। अब अर्को कुरा चाहिँ नि, यो जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ नि, अब यो मस्यौदा यहाँहरूले बनाउनु भयो, क्याबिनेटले अब नियमावली पनि अब नियमावली बनाउला क्याबिनेटले, ऐन संसदले बनाइसकेको छ, यसको कार्यान्वयन होला। अब अहिले त भूमिका त प्रदेश र स्थानीय तहको बढी छ। अब यो अधिकार, जिम्मेवारी, कर्तव्य, यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनकै सन्दर्भमा, पूर्व तयारीको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? केन्द्रको भूमिका यो हो, हामी यो गर्दैछौँ, प्रदेशको भूमिका यो हुनुपर्छ, तपाईँहरू यसो गर्नुहोस्, अथवा स्थानीय तहको भूमिका यो हुनुपर्छ, यसो गर्नुहोस्, जहाँ हामी चाहिँ तपाईँहरूलाई सपोर्ट गर्न तयार छौँ भन्ने के छ?
तपाईँको हामीले अहिले निर्देशन स्पष्ट रूपमा पठाइसकेको अवस्था पनि हो। प्रदेशले पनि आफ्नो खालको चाहिँ बजेट राखिसकेको छ, स्थानीय सरकारले पनि आफ्नै किसिमले बजेट राखेको अवस्था हो। र अहिलेलाई प्रदेशलाई र स्थानीयको स्थानीय सेवा सञ्चालन ऐन चाहिँ बनेको छ। त्यो ऐनमा उसलाई चाहिँ छुट्टै अधिकारहरू केही चाहिँ तपाईँको दिएको अवस्था पनि हो, त्यही अधिकार अनुसार उनीहरू अगाडि बढ्छन्। तर अहिले चाहिँ प्रदेश व्यवस्थापन समिति जुन गठन गर्न हामीले चाहिँ अस्तिको परिषदबाट निर्णय भएको छ त्यो अनुसार त्यहाँ गठन गर्नुहुन्छ र प्रदेश व्यवस्थापन समिति अन्तर्गत रहेर स्थानीय सरकारकोले चाहिँ समन्वयमा चाहिँ काम गर्ने र त्यसमा खास गरी हाम्रो 77वटा जिल्ला प्रशासन कार्यालयलाई हामीले निर्देशन दिन्छौँ। प्रदेशलाई तपाईँहरूसँग उहाँहरूको कोअर्डिनेसन समन्वयमा काम हुन्छ भन्ने मात्रै हो अहिलेलाई तत्काललाई चाहिँ। पछि गएर तपाईँको चाहिँ प्रदेशलाई तपाईँको कुन किसिमको अधिकार दिने हो, स्थानीयलाई कुन अधिकार दिने हो भन्ने खालको चाहिँ स्पष्ट रूपमा चाहिँ ऐन कानुन नियमबाट मात्रै चाहिँ तपाईँको चाहिँ त्यो आएपछि मात्रै स्पष्ट हुन्छ।
संरचना धेरै छन्, प्रधानमन्त्रीदेखि गृहमन्त्री हुँदै एनडिएमएदेखि प्रदेशदेखि स्थानीय जिल्लासम्म पनि संरचना धेरै छन्। कतै यो सबै संरचनाको दायित्व हो, कसैको पनि होइन भने जस्तो त हुँदैन नि।
त्यो हुँदैन। तर तपाईँलाई भने जस्तो अलिकति परिमार्जन अहिले तपाईँको जिल्ला प्रशासन कार्यालयहरू पनि मा पनि रहिरहेको छ कमिटी, त्यो कमिटीलाई हामीले चाहिँ थप चाहिँ यसलाई रिएडजस्ट गरेको अवस्था छैन, अब गर्नुपर्ने हुन्छ। स्थानीय सरकार आइसकेपछि कसरी जाने, प्रदेश सरकारले पनि जुन फर्मेसन गर्छ त्यसमा पनि तपाईँको जिल्ला प्रशासनको भूमिका के हुने र चाहिँ प्रदेश सरकारको के हुने भन्ने स्पष्ट रूपमा लेख्नुपर्छ। उनीहरूको कोअर्डिनेसन कसरी हुने त्यो चाहिँ लेखिनुपर्छ। त्यसपछि तपाईँको अगाडि बढ्ने हो र त्यही अनुसार हामी अगाडि बढ्छौँ।
सचिवज्यू, सन् 2030 भित्र जुन दिगो विकास लक्ष्य हामीले हासिल गर्नुपर्छ भन्ने छ, 30 भित्र चाहिँ नेपाल कुनै पनि खालको विपदको सामना गर्ने मुलुक हुन सक्छ, चाहे त्यो बाढी होस्, पहिरो होस्, भुइँचालो होस्, आगलागी होस्, चट्याङ होस् अथवा मानव सृजित चाहिँ नि विपद किन नहुन्, यसमा चाहिँ हामीले एक लेभलको सफलता हासिल गर्न सक्छौँ भन्न सकिन्छ।
2030मा जुन हाम्रो किसिमले लक्ष्य राखेका छौँ र त्यो लक्ष्य चाहिँ हामीले पूर्ति गर्ने प्रयास गर्छौँ र त्यो अहिले राखेको हाम्रो लक्ष्य अनुसार हामीले 2030 भित्रमा हामीले विपदको परिस्थितिलाई सामना गर्न सक्ने र अहिले भइरहेको जुन किसिमको चाहिँ विपदको घटनामा चाहिँ जे जति मान्छेहरू जोखिममा परेका छन्, मृत्यु भएको छ अथवा घाइते भएका छन्, त्यसको न्यूनीकरण चाहिँ तपाईँको को चाहिँ टार्गेट पनि हामीले फिक्स गरिसकेको हुँदा त्यो अवस्थामा आयौँ भने हामी चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ जुन खालको अहिलेको चाहिँ स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डमा हामी पुर्याउँछौँ नै, जान्छौँ।
न्यूनीकरणमा त जानै पर्यो, जानै पर्यो होइन, कमिटमेन्ट छ। सचिवजी, आज यहाँले भनेको अन्तिममा तिनवटा महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। यसपालाको सम्भावित मनसुनमा सम्भावित कुनै पनि किसिमको विपदको पूर्व तयारीमा सरकार छ र जनता पनि त्यही तयारीमा रहनुहोस्। त्यो तयारी हाम्रो तर्फबाट हामीले गरेका छौँ, विगतको भन्दा बेटर गर्ने हाम्रो तयारी छ भनेर सचिवज्यूले भन्नुभयो एउटा कुरा हो।
हो,
दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि नियमावली प्रभावकारी बन्नेछ,
एकदम
प्रभावकारी बन्नेछ,
प्रभावकारी र हामी चाहिँ नि चाँडो पनि बनाउँछौँ।
चाँडो पनि साउन 15 भित्र भन्नुभएको छ तपाईँले। तेस्रो कुरा तपाईँले के भन्नुभएको छ भने एनडिएमए चाहिँ नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी चाहिँ यो चाहिँ के भन्छ पुनर्निर्माण प्राधिकरण जस्तो अथवा काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्तो हुने छैन।
हुँदैन,
त्यो शक्तिशाली हुनेछ, अधिकार सम्पन्न हुनेछ, जिम्मेवार हुनेछ र भूमिका सहितको हुनेछ। र अन्तिममा तपाईँले के भन्नुभएको छ भने सन् 2030 भित्र जोखिम न्यूनीकरण गर्दै
एकदम तोकिएको गर्दै तोकिएको लक्ष्य हामी पुरा गर्छौँ, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछौँ।
पुरा गर्छौँ। मलाई यति प्रतिबद्धता यहाँले लेखेर अलिकति दिनु पर्यो सचिवज्यू, है सचिवज्यू,
ठिक छ। अब
यो प्रतिबद्धता एकचोटि पढेर सुनाइदिनुहोस् न।
जगदीशजी, म आफ्नो प्रतिबद्धता यहाँ पढेर सुनाउँछु। 1, यस वर्षको मनसुनको पूर्व तयारी पूर्ण भएको र विगतमा भन्दा यस वर्षको मनसुनमा आइपर्ने विपदमा विगतमा भन्दा राम्रो प्रकारले उद्धार, खोज र व्यवस्थापन गरिने व्यवस्था मिलाइएको छ, गरिनेछ। 2, विपद जोखिम न्यूनीकरण नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको छ। त्यसलाई श्रावण 15, 2075 भित्रमा नेपाल सरकार मन्त्री परिषदमा पेश गरिने। 3, विपद सम्बन्धी प्राधिकरणको गठन स्वायत्त र सशक्त बन्नेछ। 4, सन् 2030 सम्ममा विपद जोखिम न्यूनीकरणको लागि तोकिएको रणनीतिक योजना लक्ष्य पुरा गरी विपद जोखिम न्यूनीकरण प्रभावकारी हुनेछ। प्रेम कुमार राई, सचिव।
यस्तो खालको प्रतिबद्धता टेलिभिजनको अगाडि, आम जनताको अगाडि लिखित रूपमा पहिला गर्नुभएको थियो कि थिएन?
मैले थिएन पहिलोपटक।
यो पहिलो पटक हो। यो कार्यान्वयन हुन्छ नि सचिवज्यू?
कारण हुन्छ, कारण हुने भएरै मैले प्रतिबद्धता जाहेर गरेको यहाँ।
हामी नियमित फलोअप गर्नेछौँ, शुभकामना दिन्छौँ। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जगदीशजी, तपाईँको यो टक अफ the town प्रोग्रामलाई, तपाईँहरूको सबै टिमलाई।
हस्, धन्यवाद छ सचिवज्यू। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.